नमस्कार साथीहरू, आज चाहिँ म टमाटर टिप्दैछु। त्यही टिप्ने क्रममा एउटा सानो भिडियो तपाईलाई देखाउँ भनेर सानो भिडियो बनाउँदैछु। टमाटर खेतीमा चराको आतङ्क हेरौँ न साथीहरू, खतरा। चराहरूले पाक्दैछ यति मजाले चराहरूले खाँदैछ। यो जङ्गलमा खानेकुरै नभएर हो कि यो चकचकै हो कि यस्तो मजाले गरी खाँदैछ। टिप्नै दिएको झन् यतिको पाक्छ। ए बोटैमा यसरी प्वाक प्वाक खाइरहेछ। यो पाराले टमाटर खेती गरिएला र साथीहरू, बिजोक रमाइलो भनेको यही होला। अस्ति आउँदाखेरि बाँदरले होला भनेर सम्झेको, चराले रहेछ। ए यसरी झारी पठाएर यसरी बोटमै के गर्नु र, चरा चुरुङ्गी जीव जन्तुले के गरी खानु दिँदैन। यो पाराले अब खेती गरी खानु सकिएला र। पोहोरसम्म खासै खासै त्यस्तो देखिएन। यो पालि चाहिँ अति नै खाएको छ कि अति नै खाएको छ। त्यही भएर यसरी राम्ररी नपाकी नै टिप्नु पर्ने अवस्था छ। ल हेरौँ साथीहरू, पाकेको पनि हुनु पर्दैन, हरियो पनि खाइराखेको छ। बोटमा नभएर चाहिँ भुइँमा झरेको पनि उनीहरूले खाँदा खाँदै त्यो झरेको झरेको भुइँमै पनि खाइराखेको छ। यतैतिर छ चराहरू। यो खानाकै अभावले हो कि चकचकै हो कि के हो साथीहरू? ल हेरौँ है, यस्तो दामी पाक्नु आँटेको टमाटर ढुट्टो पारिरहेको छ। फलाइ पनि एकदम राम्रै छ। ए यसरी सबै बिगारिदिएको छ। यो खाने चरा चाहिँ जुरेली, मैना, न्याउली त्यस्ता त्यस्ताहरू, रुपी, बढी चाहिँ न्याउली र जुरेलीले खाइराखेको छ। यस्तो छ अवस्था साथीहरू किसानको जिन्दगी। अब अनि सधैँ राम्रो राम्रो चिज मात्रै देखाउँदै गरेको, आज तपाईहरुलाई यस्तो दुःखको कुरा पनि देखाउँदैछु, सुनाउँदैछु। के गर्नु र यसरी भएपछि। धन्नले बाँदर चाहिँ आएको छैन, बाँदर पनि अझै आयो भने सखाप पारिन्छ। यसरी बिगारिदिएको छ। अब यो के गर्नु र? सधैँ दामी फलाएको दामी कमाएको मात्रै देखिन्छ कि, तर किसानको धेरै गाह्रो छ। सबै यस्तै पारेको छ। अब यो हरियो हरियो नै टिप्नुपर्ने अवस्था छ। पाकिन्जेल राखियो भने त सिद्ध्याएरै छाड्छ। ए हेरौँ, बिजोक रमाइलो टमाटरको अवस्था यस्तो छ।
मजाले पाक्नु पनि पर्दैन, यसरी हरियो हरियोमै खाइराखेको छ। के गर्नु र साथीहरू, यस्तो छ है, यस्तो छ है किसानको जिन्दगी। यतैतिर चराहरू कराइरहेको छ, तिनीहरू हो खाने। अहिले म यहाँ छु, त्यही भएर उता उता भागेको छ। अहिले यो म ठाउँ छोडिराख्नुपर्छ, झ्याप्पै यिनीहरू टमाटर बारीमा छिर्छ अनि यस्तो बिगारिदिन्छ। फल यतिको राम्रै छ। यो पछुवा भएर अलिक बोट धेरै नआएको भने जस्तो फल पनि छैन, तर यतिको ठिकै हो फलै। यसरी बिगारिदिरहेछ। त्यतैतिर छ चराहरू। अहिले यो म टिपिसकेर गएपछि तिनीहरू आउँछ। अब पर्खी बसौँ, यो काम बित्छ। यस्तो छ है साथीहरू अवस्था। सल्लाह गर्दै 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 आउनु थाल्यो यो जुरेलीहरू, कालाकुलु कालाकुलु गर्दै। आज त दिनभरि यता काम गराइ भयो, भरे बेलुकाखेरि त यिनीहरूले ढुट्टै पार्छ होला। सल्लाह गर्दै गर्दै आउँदै, ओइ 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 छिटो आइज छिटो आइज भन्दै सालाहरू गरी खानु नदिने चरीहरू। किसानको जिन्दगी एक तरिकाले मजै छ, यसरी आफ्नै दिमाग आफ्नै तरिकाले गर्न सकिन्छ र अर्को दुःख पनि छ क्या। अब यसरी हरेक कुरासँग जुधेर सङ्घर्ष गरेर उत्पादन गरिन्छ अनि यसलाई बजार पुऱ्याइन्छ। बजारमा पनि भने जस्तो मूल्य पाइँदैन। यता यसरी पनि यतातिर नि घाटा भइरहेको हुन्छ। अझै बजार पठाउनु गाडी भाडादेखि लिएर हरेक कुरामा अनि घाटा खाएर बजारमा पनि भने जस्तो राम्रो बजार पाइँदैन। किसानको जिन्दगी हेर्दा मात्रै आनन्द रमाइलो छ कि दुःखको कुराहरू पनि छ यस्तो यस्तो। यो खानु त खाएको छैन, तर यसरी सबै बिगारिदिएको छ क्या। अनि यसलाई अब के गर्नु, यसलाई फाल्नु। बजारमा त राम्रो चिटिक्क परेको पठाउनु पर्यो, किराले खाएको यसरी के केले बिगारेको त पठाउनु भएन। उपभोक्तालाई चाहियो चिल्लो चटक्क परेको, अर्ग्यानिक भनेर भन्छ कि मान्छेहरू, तर चिल्लो खोजिरहेको हुन्छ। उपभोक्ताहरू चिल्लो खोजिरहेको हुन्छ। चिल्लो बनाउनलाई त अनेकको विषादीहरू प्रयोग गर्नुपर्छ। हेरौँ यति राम्रो छ, यसरी बिगारिदिएको छ। चिल्लो राम्रो चिटिक्कको बनाउनको लागि त बढीभन्दा बढी विषादी प्रयोग गर्नुपर्छ। अनि चिल्लो अनि चटक्क परेको खोजेपछि हामीले प्रयोग गर्ने भनेको विषादी हो, त्यो राम्रो बनाउनको लागि। अनि किन विषादी प्रयोग गरेको के भन्ने कुराहरू हुन्छ। तर सबैभन्दा पहिला चाहिँ उपभोक्ताले नै बुझ्नुपर्ने जस्तो लाग्छ कि मलाई चाहिँ। अर्ग्यानिक खोजेपछि त बिग्रेको, किराले खाएको, मजाले नसप्रेको त्यो हो नि त, त्यहाँ विषादी प्रयोग गरेको हुँदैन। अनि चिल्लो चटक्क परेको राम्रो सर्लक्क परेको बनाउनु त विषादी प्रयोग गर्नुपर्ने हुन्छ। किराले नखुवाउनुको लागि यसरी चराचुरुङ्गीहरू विषादी प्रयोग त गरिन्छ, तर थोरै मात्रामा के। अब धेरै नै प्रयोग गर्न, धेरै औषधिहरू प्रयोग गरौँला र खाउँला भन्ने मान्छेहरूको लागि त्यस्तो कुराहरूमा बढी खर्च गर्न पनि अलिकति अवस्थाले धान्न सक्दैन, हैन? त्यही हो।
किसानको जिन्दगी बाहिरबाट देख्दा मात्रै खतरा फलाइरहेको छ, खतरा कमाइरहेको होला भन्ने देखिन्छ, तर यस्तो छ है साथीहरू, दुःख दुःख त ल दुःख, आफ्नो मेहनत फाल्टै कुरा भयो। यसरी प्रकृतिसँग पनि जुझ्नुपर्ने हुन्छ। अब चराचुरुङ्गी, बाँदर, मृगहरूले बिगारिदिन्छ, त्यस्तो कुरा पनि सहनुपर्ने हुन्छ। अनि सँगसँगै ती कुराहरूबाट लडेर अब बजारमा उत्पादन पठाउँदाखेरि पनि बजारले पनि ठग्छ हामीलाई। बजारमा पनि भने जस्तो मूल्य पाइँदैन र पनि हार्न जान्दैन क्या यो किसान भनेको त्यही हो, हार्नु चाहिँ जानिएको छैन। दुःख गरिन्छ। यही मात्रै नभएर अरू अरू पनि सम्भावना छन्। यो सब्जी खेतीबाट खासै खासै पार लाग्ला जस्तो लागेन। हुनु चाहिँ अब यो व्यवसाय गरेको पनि धेरै भइसक्यो, लगभग 7-8 वर्ष भइसक्यो दुःख गरेको। तर पनि खासै खासै यो हाम्रो ठाउँमा अलिकति यातायातको पनि असुविधा, उत्पादन राम्रै गर्न सकिन्छ। त्यही हो, यो चराचुरुङ्गी, मृग अनि बाँदरहरूको आतङ्क पनि धेरै बढ्न थालेको छ क्या। अब यसको विकल्पमा अरू के गरौँ भन्ने लागेको छ। त्यसको विकल्पमा चाहिँ मैले देखेको अहिलेको अवस्थामा मौरी पालन छ। त्यसमा पनि अहिले त्यही हो, बढ्दो वन जङ्गल फडानी, विषादीको प्रयोगहरूले गर्दाखेरि त्यसमा पनि गाह्रै नै छ। हेर्दाखेरि मात्रै उत्पादन खतरै देखिन्छ, तर त्यसमा पनि धेरै समस्याहरू छन्। तर योभन्दा चाहिँ त्यसमा अलिकति राम्रो होला कि भन्ने मेरो सोच छ। त्यसलाई अगाडि बढाउँ भन्ने सोचेको छु। यो सब्जी खेतीलाई बिस्तारै बिस्तारै छोड्दै छोड्दै मौरी पालनलाई चाहिँ निरन्तरता दिउँ भनेर सोचेको छु। हेरौँ, मेहनत गर्नु छोड्नु हुँदैन, एक न एक दिन केही होला भन्ने आश छ। सम्भावनाहरू खोज्नु पर्यो, खोज्ने प्रयास गर्नु पर्यो। छन् सम्भावनाहरू धेरै छन्। अब गर्दा खोज्दा हुँदै भएन भने त्यसपछिको विकल्पमा छन् थुप्रै कुराहरू, विदेशको कुरा भयो यताउति हैन। तर मलाई चाहिँ लाग्छ सम्भावनाहरू रहन्जेल खोज्दाखेरि सम्भावना छ भने आफ्नै देशमा गरौँ। त्यसपछि गर्दा नै भएन, जसो गर्दा नै भएन भने विकल्प त त्यही हो नि नेपालीको हैन, विदेश। अहिले सबैको मन मस्तिष्कमा खालि विदेश जाउँ कमाउँ भन्ने, अब आफ्नो देशमा केही छैन, यसरी यता गरे हुँदैन उता गरे हुँदैन। तर मेरो सोच चाहिँ सम्भावनाहरू रहन्जेल यतै केही गरौँ भन्ने हो। अब अवस्थाले कता धकेल्छ त्यसमा पनि भर पर्छ है त साथीहरू। आजको लागि भिडियो यति नै। एउटा सानो यो टमाटर चराहरूको आतङ्कको बारेमा सानो भिडियो सेयर गर्न मन लागेर एउटा सानो भिडियो बनाएँ। हजुरहरूलाई के कस्तो लाग्छ हैन, अब आफ्नो आफ्नो सोच विचार हो। जता गए पनि जहाँ गए पनि मेहनत दुःख भनेको त्यही हो, उस्तै हो मलाई लाग्छ। काम गर्न कर्म गर्न छोड्नु हुँदैन। बाँचुन्जेल जिन्दगीमा खाली चाहिँ नबसौँ भन्ने हो। आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो पाखुराले सकेसम्म मेहनत गर्नु छोड्नु हुँदैन, त्यही हो है त साथीहरू। ल धन्यवाद, भिडियोलाई म यहीँ अन्त्य गर्छु है त।